अल्बर्ट आइन्स्टाइन। एउटा विद्यार्थी जो गणितमा असाध्यै कमजोर थियो, शिक्षकले सोधेको प्रश्नको उत्तर दिन नसकी बेन्चमा उभिनु पर्थ्यो। त्यसबाट थकित र आजित भएका शिक्षकले एक दिन बालकलाई सोधे, तिमीले 7 जुनीमा पनि गणित सिक्दैनौ। तिनै गाली खाने बालक थिए अल्बर्ट आइन्स्टाइन। जर्मनीको म्युनिखबाट पश्चिममा रहेको उल्म भन्ने ठाउँमा उनको जन्म 14 मार्च 1879मा पिता हर्मन आइन्स्टाइन र माता पाउलिन आइन्स्टाइनको कोखबाट भएको थियो। सन् 1880मै उनको परिवार उल्मबाट म्युनिखमा बसाइ सर्यो। त्यहीँ उनको बाल्यकाल सुरु भयो। तर उनको बोली नफुट्नाले मन्दबुद्धिको हुने हो कि भनेर मातापिता चिन्तित भए। 3 वर्षसम्म उनी बोल्नै जान्दैनथे। 6 वर्षको उमेरमा उनी एक प्राथमिक स्कुलमा भर्ना भए। जेल जस्तो स्कुल उनलाई पटक्कै मन परेन, जहाँ केवल घोकाउने र दण्ड मात्र दिने गरिन्थ्यो। उनी एकान्त प्रेमी थिए, यतिसम्म कि नातेदार पनि उनका बारेमा खिचिटिउरी गर्थे। तर हरेक पटक आमा उनलाई ढाडस दिन्थिन्। स्कुलमा उनी बुद्ध, मन्दबुद्धिका बालक आदि रूपमा कहलिएका थिए। एक दिन बाबुले ल्याएको कम्पास देखेर आइन्स्टाइन छक्क परे। जता घुमाए पनि त्यसले एउटै दिशा उत्तर देखाउँदा उनी छक्क परे। त्यसले उनको विचार गर्ने शक्तिमा वृद्धि गरायो। बिस्तारै उनी मेधावी र तीक्ष्ण बुद्धि भएको छात्रका रूपमा चिनिए। उनी खेलकुदमा पटक्कै रुचि राख्दैनथे। स्वभावैले शान्त र एकान्त प्रेमी भएकाले उनका साथीहरू कमै थिए। उनले 12 वर्षको उमेरमा गणित पढ्न सुरु गरे। युक्लिडको ज्यामितिबाट उनी प्रभावित भए। 15 वर्षको उमेरमा गणित र ल्याटिन भाषामा उनले उच्च स्थान प्राप्त गरे। 16 वर्षको उमेरमा उनले इन्टिग्रल क्याल्कुलस गणित सिके। कण्ठस्थ गर्ने परिपाटी उनी पटक्कै मन पराउँदैनथे। पढाइ बाहेक सङ्गीतमा सानैदेखि उनको विशेष रुचि थियो। 6 वर्षको उमेरमै उनले आमासँग भायोलिन बजाउन सिकेर पछिसम्म फुर्सदका बेला बजाउँथे। सन् 1894मा उनको परिवारको व्यवसाय टाट पल्टियो। सबैजना म्युनिख छाडी इटालीको मिलान गए, तर उनी पढाइका लागि म्युनिखमै बसे। स्कुलको पढाइले मात्र भोक नमेटेपछि उनी स्वाध्ययनतर्फ लागे। त्यति बेला जर्मनीका तानाशाह बिस्मार्कले युवाहरूलाई जबरजस्ती सेनामा भर्ती गर्थे। त्यसकै डरले उनी सन् 1895मा इटालीको मिलान गए। पढाइ छाडेकोमा बाबुले गाली गरे, तर उनले स्वाध्ययन पश्चात ज्युरिकको सङ्घीय प्रविधि नामक संस्थामा प्रवेश परीक्षा दिए। त्यहाँ उनी असफल भए। गणितमा उनी असाध्यै राम्रा थिए, तर भाषा र प्राणी विज्ञानमा भने कमजोर। अर्को वर्ष पनि प्रयास गरे, त्यो पटक भने सफल भए। उनी कक्षा प्रवचन बाहेक पुस्तकालयमा गएर अध्ययन गर्थे। सन् 1890मा त्यहीँबाट उनले स्नातक पास गरे। त्यसको एक वर्षपछि उनी स्विजरल्यान्डका नागरिक बने। आर्थिक समस्या परेकोले उनले शिक्षक भएर जागिर खाने प्रयत्न गरे, तर असफल भए। एक ठाउँमा उनले शिक्षक पेसा पाए, तर अस्थायी। केही समयपछि तुरुन्तै छाड्नु पर्यो। जागिर नपाएर उनी छटपटाए। सन् 1902मा साथीका बाबुले काम मिलाइदिए, तर उनी केवल जागिरमै भुलेर बसेनन्। हरपल उनी अचम्म अचम्मका कुरा सोचिरहन्थे। ज्युरिकमै एक सहपाठीसँग उनको प्रेम सम्बन्ध भयो। उनै मिलेभा मारिकसँग सन् 1909मा उनले विवाह गरे र 2 छोरा भयो। जागिर खाँदा खाँदै उनले ज्युरिकमा पीएचडीको शोधपत्र बुझाए। सन् 1906मा क्वान्टम यान्त्रिकका विषयको शोधपत्रले उनको ख्याति बढायो। सन् 1909 सम्ममा उनी ख्यातिप्राप्त व्यक्ति भइसकेका थिए। त्यसै वर्ष उनले जागिर छाडे। त्यसपछि ज्युरिक विश्वविद्यालयमै उनी सहायक प्रोफेसरमा नियुक्त भए। चारैतिरबाट सम्मान ओहिरिन थाल्यो। उनका प्रवचन र भाषण सुन्न सबैजना लालाहित भए। सापेक्षतावादको सिद्धान्तले उनलाई प्रख्यात बनायो। उनलाई भेट्न आउनेको घुइँचो बढ्यो। पत्रकारहरू उनको अन्तर्वार्ता र फोटो लिन कुद्न थाले। मानिसहरू उनलाई प्रत्यक्ष देख्न पाउँदा हर्षित हुन्थे। उनीबाट स्मृति चिन्ह प्राप्त गर्न लालाहित हुन्थे। मानिसहरू उनको कोटको टाँक र लुगाको टुक्रा तानेर लिन्थे। सन् 1914मा ज्युरिक छाडी उनी बर्लिनतर्फ लागे। बर्लिनमै बस्नेमा श्रीमतीसँग कुरा नमिल्दा सन् 1919मा उनीहरूबीच सम्बन्ध विच्छेद भयो। पछि आफ्नै मामाकी छोरी एलिसासँग उनले दोस्रो विवाह गरे। उनी मानव कल्याण चाहन्थे। प्रथम विश्वयुद्ध सुरु हुँदा उनी शान्ति चाहन्थे। उनले अपिल समेत गरे। उनी आफ्नो अनुसन्धानमा तल्लीन रहन्थे। सन् 1912देखि थालेको अनुसन्धान सामान्य सापेक्षताको सिद्धान्तलाई सन् 1915मा पूर्णता दिई उनले प्रकाशमा ल्याए। उनले अन्तरिक्ष वक्राकारको छ र प्रकाश त्यहाँ वक्र बाटोमा हिँड्छ भन्ने नयाँ विचार सार्वजनिक गरे, जुन सन् 1919मा सही घोषित भयो। सन् 1920को दशकमा पनि उनी अनुसन्धानमै जुटिरहे। उनलाई वैज्ञानिक, प्रशासक, पाहुना प्रोफेसर, शान्तिका अग्रदूत र स्पष्ट वक्ताका रूपमा संसारले चिने। सन् 1921मा नोबेल पुरस्कार पाए, तर त्यो अत्यन्त चर्चित सापेक्षताको सिद्धान्तमा होइन, फोटो इलेक्ट्रिक प्रभावमा थियो। सन् 1933मा हिटलर सत्तामा आएपछि यहुदीमाथि दमन हुन थाल्यो। उनी पनि यहुदी थिए। उनको घरमा नाजीले छापा मार्यो। उनको टाउको मोल 20,000 जर्मन मार्क तोकियो। उनका साथीहरूलाई पक्रेर यातना दिइयो। सन् 1932मा जर्मनी छाडेका आइन्स्टाइन त्यसपछि कहिल्यै फर्केनन्। अमेरिकामै बसी त्यहाँको नागरिकता लिए। उनलाई कैयौँ देशले बसोबासका लागि आमन्त्रण गर्यो, तर उनी गएनन्। सन् 1936मा श्रीमती एलिसाको मृत्युले उनलाई धेरै दुखित तुल्यायो। हिटलर दोस्रो विश्वयुद्ध थाल्न तयार थिए। डर त्रास देखाई जर्मनीलाई झुकाउन अमेरिकामा परमाणु बम बन्नुपर्छ भन्ने धारणा उनले राखे। हिटलरको मिलिटरी क्याम्पमा न्युक्लियर विखण्डन प्रतिक्रिया गरेको थाहा पाएपछि जर्मनीले संसार तहसनहस गर्ने भयो भन्ने उनले ठाने। त्यसैले अमेरिकाले पनि अणुबम बनाउन आवश्यक छ भनी त्यसको व्यवस्था मिलाउन राष्ट्रपतिलाई अनुरोध गरिएको पत्र लेखियो। त्यसमा उनले पनि हस्ताक्षर गरे। 6 वर्ष लगाएर अमेरिकाले परमाणु बम बनायो। त्यसमा उनले भाग लिएनन्। तर अफसोस, सन् 1945को अगस्त 6 र 9मा जापानको हिरोसिमा र नागासाकीमा ती बमहरू खसालिए। लाखौं मानिसका ज्यान गए। उनको मुटु छिया छिया भयो। उनको इच्छा विपरीत अमेरिकाले त्यो काम गर्यो। दोस्रो विश्वयुद्ध समाप्त भए लगत्तै उनी आणविक शक्तिको विरोधमा निशस्त्रीकरण अभियानमा डटेर लागे। सन् 1996मा पुनः विश्वयुद्ध हुन नदिन र विश्व सरकार बनाउन संयुक्त राष्ट्रसङ्घलाई उनले अनुरोध समेत गरे। सन् 1952मा यहुदीहरूको नयाँ मुलुक इजरायलमा दोस्रो राष्ट्रपति बन्न उनलाई निमन्त्रण गरियो, तर आफ्नो क्षेत्र राजनीति नभएको भनी उनले त्यस प्रस्तावलाई अस्वीकार गरे। जीवनको अन्तिम घडी अर्थात् पछिल्ला 30 वर्षसम्म उनी एकीकृत क्षेत्र सिद्धान्तको खोज र अनुसन्धानमा लागिरहे, तर त्यो पुरा हुन पाएन। मृत्यु लगत्तै उनको मस्तिष्क झिकी अनुसन्धानका लागि वैज्ञानिकहरूले सुरक्षित राखे। आइन्स्टाइन एक कट्टर शान्तिवादी, प्रजातन्त्रवादी क्रान्तिकारी थिए। पछि गएर उनी कम्युनिस्ट विचारधाराबाट प्रभावित भए। समाजवादी बनेपछि उनले समाजवाद नै किन भन्ने लेख समेत लेखे। उनले भने, आजको पुँजीवादी समाजमा व्याप्त आर्थिक अराजकता नै खराबीको वास्तविक स्रोत हो। समाजवादी बनेपछि अमेरिकी गुप्तचर संस्थाले उनको खेदो खने। उनका हरेक क्रियाकलापको गुप्तचरी गरी उनलाई दुःख र मानसिक यातना दिइयो। आइन्स्टाइन साधारण र सादा जीवन व्यतीत गर्थे। त्यत्रो प्रसिद्धि पाउँदा पनि उनी केस जिङ्रिङ्ग पारेर हिँड्थे, पाइप फुक्थे, आइरन नगरेको पाइन्ट लगाउँथे र कम्मरमा पुरानो टाई इजार बनाएर बाँध्थे। उनले प्रतिपादन गरेको E = mc² भन्ने सूत्रले विश्वमै तहल्का मचायो। विशेष सापेक्षताको सिद्धान्त प्रतिपादन भएपछि यसले पारमाणविक शक्तिको स्रोत खुलायो। त्यतिखेरसम्मको धारणामा उनको सापेक्षताको सिद्धान्तले विश्व ब्रह्माण्ड सम्बन्धमा नयाँ क्रान्ति ल्यायो। यसले न्युटनको 200 वर्ष पुरानो भौतिक शास्त्र सम्बन्धी सारा नियमहरूलाई अपर्याप्त र सङ्कीर्ण ठहरायो। उनकै सूत्र E = mc² मा आधारित भएर वैज्ञानिकहरूले परमाणु बम बनाए। कुनै पदार्थ गतिमा जाँदा शक्तिमा रूपान्तरण हुन्छ। आइन्स्टाइनको सिद्धान्तले पदार्थ र गति अलग चिज हो भन्ने धारणालाई झुट साबित गरिदियो। एकपटक एकजना विद्यार्थीले आइन्स्टाइनलाई उनको उन्नतिको रहस्य बताइदिन आग्रह गरे। सो आग्रहमा आइन्स्टाइनले जवाब दिए, मेरो उन्नतिको रहस्य एउटै सूत्रमा छ, हिम्मत कहिल्यै नहार्नु।
उनको मृत्यु 18 अप्रिल 1953 मा भयो। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाईलाई कसैको जीवनीबारे बुझ्नु छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।